दार्चुलामा नेपाल भारत सीमा छुट्याउने महाकाली नदी पार गरेर अनुमति बिना भारतीय एस्क्याभेटर नेपालतर्फ आएपछि नेपाल भारत सीमा दार्चुलामा विवाद भएको छ। आज दिउँसो महाकाली नदी पार गरेर भारतीय जेसिबी नेपालको दार्चुला सदरमुकाम खलंगातर्फ आएपछि विवाद सुरु भएको हो। बेला बेला भारतीय विस्तारवादको पन्जामा पर्ने सीमावर्तीय नागरिक यो पटक पनि बिना अनुमति भारतीय नम्बर प्लेटको एस्क्याभेटर नेपालतर्फ आएपछि आक्रोशित बनेका छन्। एस्क्याभेटर मेसिन र चालकलाई स्थानीयले नियन्त्रणमा लिएको नेपालतर्फका सीमावर्तीय नागरिकहरूको भनाइरहेको छ। दार्चुलावासीको व्यापक विरोध हुँदाहुँदै पनि भारतीय पक्षले नदीको धार नेपालतर्फ धकेल्ने गरी आफू खुसी तटबन्ध निर्माण गरिरहेको र सोही क्रममा आफू खुसी भारतीय मेसिन नेपाल भूमितर्फ ल्याएको बताइएको छ। नेपाल भारत सिमानामा भएको विवादको अवस्था के त? जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक तथा सूचना अधिकृत ईश्वर थापा।
त्यो विवाद चाहिँ अहिले चाहिँ केही पनि छैन। अब हाम्रो नेपालको प्रशासनको तर्फबाट सिडिओ साहबले अब चाहिँ भारतको प्रशासनका सम्बन्धित अधिकारीहरूसँग चाहिँ त्यो समन्वय गरिसकेको अवस्था छ। जेसिबी हाम्रो नेपालकै भूमिमा छ, ड्राइभर पनि हाम्रो घटनास्थल त्यो जुन ठाउँमा आएको थियो सुरुमा त्यही ठाउँमै हुनुहुन्छ। नियन्त्रणमा प्रहरीले चाहिँ यतै ल्याएर चाहिँ राखेको अवस्था छैन, त्यही ठाउँमा चाहिँ समन्वय चाहिँ भइरहेको छ। त्यही घटनास्थलमा चाहिँ अब त्यसो भिडभाड हुने त्यो चाहिँ असामान्य अवस्था सिर्जना भएको अवस्था छैन। अहिले चाहिँ सामान्य भइसकेको छ। अब सिडिओ कार्यालयमा थप छलफलको लागि यहाँको स्थानीय प्रतिनिधिहरू र यहाँको स्थानीय व्यक्तिहरू सिडिओ कार्यालयमा अहिले छलफलको लागि जानुभएको छ। जानकारी थिएन। त्यो ड्राइभरले पनि अब चाहिँ मैले चाहिँ यो स्काभेटर काम गर्ने क्रममा बिग्रेको भएर त्यसलाई चाहिँ मिलाउनुको लागि मैले ल्याएको हो, मलाई त पारी जानु मिल्दैन, जानु हुन्न भन्ने कुरा मलाई थाहा थिएन, त्यही भएर आएको हो मात्र भन्ने कुरा गर्छ त्यसले। यहाँ नेपालको प्रशासनसँग कुनै पनि समन्वय चाहिँ थिएन। भारतको नै हुनुहुन्छ, त्यो भारतीय नागरिक हुनुहुन्छ।
आज भएको नेपाल भारत सीमा विवाद दार्चुलाको सदरमुकाम खलंगामा भारतीय एस्क्याभेटरले अनुमति बिना महाकाली नदी पार गर्दै नेपालको सीमा अतिक्रमण गर्न थालेको भन्दै स्थानीयले कडा विरोध गरेपछि सीमा विवादको उग्र रूप उत्पन्न भएको थियो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एकअर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न नपाउने व्यवस्था रहेको छ। तर भारतले अन्तर्राष्ट्रिय कानून र आपसी सहमतिलाई व्यवस्था गर्दै महाकालीको बहाव नेपालतर्फ फर्किने गरी विगतदेखि नै तटबन्ध जस्ता नेपाललाई असर पर्ने काम गरिरहेको भन्दै स्थानीय विरोधमा उत्रिएपछि केही समय उक्त स्थानमा तनावग्रस्त स्थिति सिर्जना भएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशी।
के हो भने हाम्रो दुईटै देशतिर केही नदी कटान पहिला 72 सालकै बाढीले नदी कटान गरेपछि प्रोटेक्सन कार्यहरू नेपालले पनि गर्यो र इन्डियाले पनि केही ठाउँमा गर्यो, केही ठाउँमा बाँकी छ, हाम्रो पनि केही ठाउँमा बाँकी छ। अब जहाँ जहाँ अहिले पानी काम गर्दैछौँ त्यतिखेर अब डाइभर्सन पानीको उनीहरूकोतिर पानी छ भने उनले हाम्रोतिर पठाउनु पर्यो, अनि पछि त्यहाँ संरचना बन्छ, पानीमै त संरचना बन्दैन। त्यो डाइभर्सन गर्ने बेला उनीहरू हामीले उता फर्कायो भने उहाँका जनताले विरोध गर्ने, यताका आयो भने हाम्रो नेपालतिर पानी फर्काइहाल्यो भनेर उ गर्ने हुनाले मैले दुईटै देशको प्राविधिक टोलीले यतातिर पनि क्षति नहुने गरी डाइभर्सन चाहिँ गर्नै पर्यो। काम चाहियो, काम गर्नु तपाईँले पनि गर्ने, हामीले पनि गर्छौँ। डाइभर्सन चाहिँ दुइटै प्राविधिक बस भनेर आज एउटा टिम हामीले हाम्रो नेपालको त्यता हेर्थ्यो भनेर श्रीबगर पठाएको थियो। त्यतिखेर तिनीहरूको तल गल्पै भन्ने ठाउँमा काम चलिरहेको थियो, वीरेन्द्रको पारी। तिनीहरूले जेसिबी त्यो काम भएको ठाउँमा ल्याउँदाखेरि माथिल्लो बाटो ल्याउनु पर्ने, तल्लो बाटो ल्याएर यताबाट नेपाल पानीबाट माथि ल्याउनु खोज्या हो, नेपाल ल्याउनु खोज्या नेपाल त हाम्रो तटबन्दै छ, उता उनको छेउछेउमा पानी बगेको छ, उनको छेउमा पानी छ, त्यहाँ बगड हाम्रो त्यो पानी मात्रै नलगेर हाम्रो बगडबाट ल्याउनु खोजेको जस्तो देख्यो। हामीले गएर बुझेर अहिले त्यहाँ बुझ्यौँ, पछाडि ल्याएर रोक्दाखेरि मैले यहाँ माथि लग्नुलाई थाहा नपाएर आया हो भन्छ त्यसले। अहिले त्यहीँ रोकेका छौँ, अहिले त्यसलाई त्यहाँबाट पारी पठायो। अलिक सामान्य भइसकेको छ। अहिले हामी यहाँ साथीहरूसँग पनि बसेर यहाँको मेयर साहब हामी सेक्युरिटी बसेर त्यसलाई कसरी उ गर्ने भन्ने विषयमा छलफल गरिरहेको छौँ। हजुरको समन्वय भयो उनीहरूसँग कुरा गर्दाखेरि अब अहिले हामीले त्यो नजानेर गयो, गल्ती भयो र यसलाई जुन गरिसक्यौँ। अब अहिले त्यसलाई हामीलाई यता हामी नेपाल आएको छैन, त्यहाँनिर छ। अहिले हामी ठिकै त्यहाँ छलफल गर्दैछौँ, हाम्रो पब्लिकसँग पनि कुरा भइरहेछ, हामी पनि छलफल गर्छौँ, एकछिनपछि जवाब दिन्छौँ भनेर उनलाई खबर गरिसकेका छौँ।
स्थानीय बासिन्दाका अनुसार भारतीय पक्षले सीमा क्षेत्रमा यस्ता गतिविधि विगतदेखि नै गर्दै आएको बताउने गरेका छन्। नेपाल तर्फबाट स्थानीयले पटक पटक भारतीय विस्तारवादको विरोध गरे पनि सरकारी पक्षको उदासीनताका कारण भारतीय पक्षले धमाधम काम गर्दै आएको छ। तर सो घटना भने अतिक्रमण गर्ने मनसायले नभएर सीमावर्ती बजार दार्चुलातिर निर्माण कार्य हुँदै गरेको र सोही क्रममा एस्क्याभेटर बिग्रिँदा चालकले थाहा नपाएर नेपालतिर प्रवेश गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। पुनः जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी अधिकृत थापा।
विवाद चाहिँ अब पारी इन्डियाको साइडतिर चाहिँ अब इन्डियाले पनि आफ्नो चाहिँ नदीमा तटबन्ध कार्यहरू गरिरहेको छ हजुर। अब त्यही तटबन्ध गर्ने ठाउँमा चाहिँ अब प्रयोग भइरहेको काम गरिरहेको जेसिबी बिग्रिएर त्यसले चाहिँ पारी चाहिँ अलि चाहिँ प्लेन ठाउँ नभएर चाहिँ यसले चाहिँ अलि बनाउनको लागि त्यसको दाँत मिलाउनको लागि मैले वारी ल्याएको हो भन्ने कुराहरू गर्छ ड्राइभरले। अरू वारीबाट उत्खनन गरेर लगेको यताउति भन्ने जुन बाहिरी मिडियामा आइरहेको छ त्यो चाहिँ गलत हो र उसले चाहिँ जस्ट पारी आएको मात्र हो। अब त म त्यहाँ मिलाउनको लागि मेरो त्यो जेसिबी मिलाउनको लागि मात्र ल्याएको हो भन्ने कुराहरू हो, अरू केही पनि होइन सर।
दिउँसो नेपालतर्फ आएपछि पक्राउ परेको जेसिबी मेसिन नेपालतर्फ नै रहेको छ भने चालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। सीमावर्ती स्थानीयवासीले भने बेला बेला नेपाली भूमिमा भारतले दादागिरी गर्ने भएकाले नेपाल सरकार र प्रशासनले भारतीय विस्तारवादी प्रवृत्तिका विरुद्ध कडा कदम चाल्नुपर्ने माग राखेका छन्।